नमस्कार, म बुद्ध तामाङ, टाइगर हिल स्थित सिङचेल सिंहदेवी स्थान कमिटीको चाहिँ सचिव हुँ र हाम्रो स्थान सिङचेल सिंहदेवी स्थान कमिटीकै उहाँ संयोजक पनि हुनुहुन्छ हाम्रो साथमा। र जुन चाहिँ टाइगर हिलमा चाहिँ प्रत्येक वर्ष विगत वर्षसम्म जुन चाहिँ प्रत्येक वर्ष भव्य रूपमा रामनवमीको पूजा गरिन्थ्यो, अनि यसपालि पनि सबै हामी तयारी भइसकेको थियौँ यो पूजा गर्नको लागि, सबै कुरो रेडी भइसकेको थियो। तर यो अहिले जुन चाहिँ वर्तमान स्थितिलाई मध्यनजर राखेर सङ्क्रामक कोरोना भाइरसको जुन चाहिँ प्रकोप अहिले फैलिएको छ, भयभीत भइरहेको छ, सबै अब देशभरि नै इमर्जेन्सी लागू भइरहेको छ। यस कुरोलाई मध्यनजर राखेर हिजो मात्र हाम्रो कमिटीको फेरि अचानक अब मिटिङ कल गरेर चाहिँ यो भव्य रूपमा चाहिँ यसपालि जुन चाहिँ गरिने हामी प्रचार प्रसार पनि गरिसकेका थियौँ, त्यसलाई चाहिँ अब यसपालि चाहिँ अब भव्य रूपमा चाहिँ नगरिदिएर त बरु भक्तजनहरू सबै नै आआफ्नो घरमा आआफ्नै ठाउँमा आफ्नै पूजा देवीको पूजाहरू अर्चनाहरू गरेर घरमै बसिदिने हामी अनुरोध गर्दछौँ। र यसपालि चाहिँ अब जुन चाहिँ पहिला भव्य रूपमा गर्दाखेरि जोरबङ्गलादेखिको टाइगर हिलसम्म यातायातको व्यवस्था मिलाइन्थ्यो कमिटीले, त्यो पनि गरिएको छैन, क्यान्सल गरियो। अनि प्रत्येक दिन भण्डारा गरिन्थ्यो, त्यो पनि 9 दिन भण्डारा गरिन्थ्यो, त्यो पनि क्यान्सल गरियो। अनि हामीले जुन चाहिँ पण्डितजी चाहिँ नेपालबाट 8 जना र यहाँको 6 जना, हाम्रो टाइगर हिलकै पण्डितजी 6 जनाले 14 जनाले गरिने थियो, त्यो पनि अब क्यान्सल गरिदियौँ, नेपालबाट पनि अब नआउने भयो। अनि त्यसरी नै हामीले यहाँ माकल कमिटी, इडेन धाम, सिंहधाम, तल हरदसहटा शिवधाम, अनि यहाँनिर रकबिल धाम, माथि के अरे मेरी लासा भिलाका शिवधामहरूको सबै कमिटीहरूलाई पनि उहाँहरू सधैँ नै अब माथि आएर उनीहरूको र्यालीहरू आएर उयो गरेर जुन चाहिँ मनाइन्थ्यो भव्य रूपमा, उनीहरूलाई पनि हामी यही
कन्फर्म।
टिभीको माध्यमद्वारा नै यसपालि नआइदिनुहोस् तपाईँहरू आफ्ना आफ्नै घरमा। अनि सबै समाजहरूलाई हामीले चाहिँ इन्फर्मेसन चिठीहरू दिएर, यो कार्डहरू छापेर दिएर, फ्ल्याक्सहरू जग्गा जग्गा लगाएर हामीले भव्य रूपमा गर्ने नै तयारी भएर प्रचार गरिसकेका छौँ। त्योहरू सबै भक्तजनहरूलाई चाहिँ अब अहिलेको यो स्थिति चाहिँ अब लाई मध्यनजर राखेर अब यसपालि चाहिँ भिडभाड नगरिदिने माथि। अब हुन त अब त्यहाँनिर मन्दिरमा पूजा त अब साधारण प्रकारले त गरिन्छौँ, तर त्यसमा तपाईँहरू आएर होम हाल्न अब पाइने छैन, भिड हुन पाइने छैन, पूजामा बसी नदिनुहोस्। सकेभर तपाईँहरू आफआफ्नै घरमा नै बसेर नै तपाईँहरूले यो पूजाको नवरात्रि पूजा चाहिँ मानिदिनुहोस् भनी हामी कमिटीको तर्फबाट आह्वान गर्दछौँ।
कहिले थियो यो पूजा चाहिँ तपाईँ कहिलेदेखि सुरु थियो?
25 तारिक, यो मार्च 25 तारिक
मार्च 25 तारिकदेखि तपाईँको 2 तारिक अप्रेलसम्म, 2 तारिक अप्रेल चाहिँ लास्ट।
प्रत्येक वर्ष कति भक्तहरू आउँथे यहाँ?
तपाईँको 5देखि 8 हजार भक्त चाहिँ आउँथ्यो 9 दिनमा चाहिँ, हामीले त्यति
सम्म चाहिँ
के अरे तपाईँहरू पनि के अरे प्रत्येक वर्ष 14 जना, योपालि 14 जना तपाईँहरूको के अरे पण्डितहरू ल्याउने भइसकेको थियो।
अनुमान।
हजुर
सामान्य प्रकारले जस्तो मनाउनुहुन्छ भने पूजा त हुन्छ नै,
हुन्छ, त्यो विधि मात्रै
हजुर, विधि
कतिजना पण्डितहरू
त्यसमा चाहिँ 6 जना हुन्छ।
अब 6 जना
छजना
हजुर, हाम्रो माथि टाइगर हिलकै पण्डितजीहरू।
हुन्छ मात्रै।
टाइगर हिलकै 6 जना पण्डितले चाहिँ गर्नुहुन्छ।
हजुर हजुर, यो चाहिँ विधि चाहिँ गर्नु पऱ्यो किनभने त्यत्रो वर्षैपछि गर्दै आएको पूजा।
हजुर, अब
र सामान्य प्रकारले गर्दा पनि तपाईँहरू कति जस्तो चाहिँ भिड हुन्छ होला, त्यहाँनिर मान्छेहरू कति जस्तो आउँछ होला,
त्यो त हामी भन्नु सक्दैनौँ, त्यही आउँछ भिडभाड हुन्छ भनेर नै हामीले आज चाहिँ,
भन्नु
अनि तपाईँहरूको कमिटीकै मान्छे नै कति हुन्छ होला त्यसमा?
कति?
हाम्रो 20-25 जना चाहिँ हुन्छ।
किनभने अरूलाई चाहिँ अहिले हामी
त्यो पनि धेरै नै।
ए होइन, त्यो हामीहरू अलग अलग बसेर नै गर्छौँ। यसमा हामी त्यो पूजामा सम्मिलित हुँदैनौँ, हामी अन्य जग्गातिर नै बसेर देखरेखहरू चाहिँ गर्छौँ।
आज त्यो टाइगर हिलमा ट्रेकिङको व्यवस्था छ अहिले?
टुरिस्टहरूलाई छ, अहिले फरेस्टले पनि टुरिस्टहरूलाई चाहिँ ब्यान गरिदिएको छ।
होइन 25-30 जना त हुन्न हौ, विधि गर्ने चाहिँ पण्डितजीहरू नै हुन्छ, जो चाहिँ माथि मन्दिरमा सधैँ चाहिँ बस्नुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ। यसमा हामी कमिटीको हुन्छौँ, तर हामी पनि त्यहाँ त्यो विधिमा चाहिँ हामी बाहिरबाट सहयोग गर्छौँ, उनीहरूले नै भित्रै बसेर गर्नुहुन्छ, उनीहरू पनि बाहिर आउजाउ हुँदैन, ती फिक्स बसेर गर्नुहुन्छ।
अब हामीले अब भक्तजनलाई नै अब रोक भन्ने छैन, उनीहरूको अर्कै एउटा डिपार्टमेन्टली जे अर्डर आउँछ उनीहरूले त्यो अब युज गर्छ। हामी भक्तजनलाई चाहिँ कस्तो प्रकारले बचाउनु पर्ने हामी त्यो प्रकारले गर्छौँ।
र पनि कोही भक्त अचानक आएर त्यहाँनिर दर्शन गर्नु चाह्यो भने त्यो दिन,
हजुर, उनीहरू आफ्नो प्रोटेक्सनमा आएर गर्नु चाहिँ सक्छ त्यो दिन चाहिँ। जस्तै मास्क लगाएर भयो, सेनिटाइजर अब उयस ह्यान्ड सेटहरू युज गरेर भयो, जे गरेर भयो, भिडभाडमा
तर भिडभाडमा चाहिँ होइन,
भिड चाहिँ
चाहिँ हुँदैन मात्र,
एकजना दुईजना मात्रै गर्छ
हजुर, हामी पनि त्यहाँ चाहिँ भिड गर्नु चाहिँ नदिने नै योपालि पक्षमा हो।
हजुर नदिने नै छ।
भिडभाड किनभने मन्दिर हो, भिडभाड अब मान्छेको आस्थालाई बुझ्नु पनि पर्यो है।
हजुर,
तर योपालि चाहिँ हामी अब पब्लिकलाई, मान्छेलाई, भक्तजनको यही आस्थालाई हेरेरै यो जुन चाहिँ सङ्क्रामक कोरोना भाइरसको स्थिति सबैले देखेको छ, त्यसरी नै भिड नगरिदिनुहोस् भन्ने चाहिँ हामी अनुरोध गर्दछौँ पब्लिकलाई नै।
यो टाइगर
अहिले नर्मल डेमा पनि अहिले दर्शनको लागि आइरहेको छ?
हजुर, अहिले नर्मल डेमा आउँदैछ मान्छेहरू, अहिले 100 150।
कतिको भिड छ? आउँछ।
हजुर हजुर, डेली
डेली है।
तर त्यो बिहानदेखि बेलुकासम्म चाहिँ
म्याक्सिमम्
बेलुकासम्म।
त्यति
हजुर,
त्यति हुन्छ, कम्ती कम्ती गरेर
त्यो एकै तालमा चाहिँ।
एकैतालमा होइन,
हुँदैन। अब यो चाहिँ किन गऱ्यौँ हामीले कदम उठायौँ भन्दाखेरि चाहिँ अब भक्तिभन्दा पनि ठुलो चाहिँ आफ्नो प्राण हो होइन। पहिला आफ्नो प्राण बचाउँ, त्यसपछि भक्ति त भइहाल्छ, जहिले गर्नु जहाँ बसेर
भक्ति त घरमा बसेर पनि गर्नु
घरमा बसेर पनि गर्नु सकिन्छ।
गर्न सकिहाल्छ।
यो कति वर्ष भयो यो तपाईँको मन्दिर स्थापना भएको?
मन्दिर स्थापना त उहिलेदेखिको नै हो। यो चाहिँ अब भन्न सक्छ अब बाजे बोजू बराजुको अब कथा थुप्रो छ, तर जुन चाहिँ हामी कमिटी चाहिँ 89देखिको चाहिँ अब सुरु गरेर मन्दिर बनाउनु सुरु गरेर 91देखिको चाहिँ यो खालके 3-3 वर्षमा चाहिँ हामी पुराण लाउँछौँ। यसपालि 17मा लगाएको थियौँ, अब 20मा यो लगाउने थियो, त्यो पुराण चाहिँ हामीले स्थगित गर्न परेको यही अब जुन चाहिँ अहिले कोरोना भाइरसकै कारणले गर्दाखेरि नै।